नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै बिजी आवाज उपस्थित भएको छु। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गर्नुहोला र हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। दर्शकवृन्द, आजको चियो चर्चामा हामीसँग खबरहरू धेरै छन्, तर सुरुवातमै भनिहाल्छु, विक्रम सम्वत 2083 साल नेपाली फिल्मको लागि सुनौलो बन्न सक्छ। किनकि यो वर्ष जुन तरिकाले फिल्म मेकिङ भइरहेका छन्, रिलिजको मिति तोकिरहेको अवस्था छ र जुन जुन तरिकाले मेकरहरूले फिल्मको फरक फरक कन्सेप्ट लिएर फिल्म बनाउने तयारी गरेका छन्, त्यसो हेर्दाखेरि यो वर्ष दर्शकले नेपाली फिल्मलाई साथ दिए, अझ राम्रो फिल्मलाई साथ दिए भने यो वर्ष नेपाली सिनेमाको लागि सुनौलो वर्ष बन्न सक्छ। नाम चलेका स्टार कलाकार हुन् या कथावस्तुमा बढी मेहनत गर्ने मेकर हुन् या हरेक तरिकाबाट सिनेमा बनाउने मेकर हुन्, यो वर्ष हरेक मेकरको सिनेमा रिलिज हुने सम्भावना छ। गत वर्ष थुप्रै नाम चलेका मेकरका सिनेमा बजारमा आएनन्, तर यो वर्ष मलाई लाग्छ लगभग लगभग सबै मेकरको सिनेमा बजारमा आउँछ। त्यस कारणले गर्दा यो वर्ष नेपाली सिनेमाको लागि सुनौलो बन्न सक्छ र सिनेमाको जुन तरिकाको मेकिङ, जुन तरिकाको दर्ता भइरहेका छन्, जुन तरिकाले सिनेमाको छायाङ्कन सुरु भएको छ, घोषणा गरिएको छ, त्यो हेर्दाखेरि सम्भवतः 2083 साल नेपाली सिनेमाको लागि सर्वाधिक धेरै सिनेमा बन्ने र रिलिज हुने वर्ष बन्न सक्छ। यस कारणले गर्दा यो वर्ष म भन्छु हतारेर सिनेमा नबनाउनुहोला, मेहनत गर्नुहोस्, वर्कआउट गर्नुहोस्, कथावस्तुमा काम गर्नुहोस् र दर्शकले राम्रो सिनेमा आयो भने जहिले पनि चल्छ भन्ने कुरा पुष्टि गरिदिइसकेको अवस्था छ। हामीले दर्शक झुक्याउनु मात्र भएन, मेकरले दर्शक झुक्याएनन् भने दर्शकले पनि तपाईँलाई झुक्याउने छैनन्। यस कारणले गर्दा यो वर्ष सुनौलो बनोस्, हाम्रो यही शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, आजको पहिलो खबर, आज एउटा सिनेमाको ट्रेलर रिलिज भएको छ। सिनेमाको नाम हो परालको आगो। परालको आगो भन्ने सिनेमालाई सुशील पोखरेलले निर्माण गरेका हुन्। सिनेमाका निर्देशक हुन् लक्ष्मण सुनार र यो सिनेमामा कथा लेखन रहेको छ सुशील देवकोटाको। उपन्यासकार गुरुप्रसाद मैनालीको चर्चित कृति परालको आगोमा आधारित रहेर यो सिनेमा बनेको छ र यो सिनेमाको ट्रेलर मैले आज हेरेँ। ललितपुरको लाभी मलमा एउटा कार्यक्रमको आयोजना गर्दै ट्रेलर रिलिज गरिएको थियो र यो सिनेमाको ट्रेलर हेरेपछि म एउटा कुरा के भन्न सक्छु भने विक्रम सम्वत 2083 सालको पहिलो सुपरहिट चलचित्र बन्दैछ परालको आगो। परालको आगोमा प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा लगायत कलाकारको अभिनय छ र तपाईँले यो सिनेमामा सरसर्ती हेर्नुभयो भने यति गजबको ट्रेलर कटिङ गरिएको छ। पारिवारिक कथावस्तु छ, श्रीमान श्रीमतीको कुरा छ, एकातिर झगडा छ, एकातिर श्रीमान श्रीमती बहुत मिलिरहेका छन्। तपाईँले हेर्नुभयो भने जुठे बनेका सौगात मल्लले आफ्नो धन, आफ्नो सम्पत्ति नै श्रीमतीलाई भनेका छन्। त्यो डाइलेक्टमा कसको आँखाबाट आँसु झर्दैन होला। यता सुहाना थापा र प्रकाश सपुतको बीचमा देखिएको झैझगडा, श्रीमान श्रीमतीको झगडा, कुटाकुट, माइत गएर बस्ने अवस्था, थुप्रै कुराहरू सिर्जना हुन्छन्। तर परालको आगो, श्रीमान श्रीमतीको झगडा त परालको आगो हो र परालको आगो भएको कारणले गर्दा श्रीमान श्रीमती त मिल्छन् अन्तिममा गएर भन्ने देखाइएको छ। तर यो सिनेमाको छायाङ्कन हेर्नु सङ्कल्प भुजेलले गजब खिचेका छन् दर्शकवृन्द। हरेक कुराबाट परालको आगो उत्कृष्ट बनेको छ। सौगात मल्लले जुठे क्यारेक्टरमा ज्यान भरेका छन्, मलाई गजब लाग्यो। र सुहाना थापा, जसलाई हामी अभिनयको खानी भन्छौँ, सुहानाको झरना थापाको लेगेसी छ, त्यसलाई उनले यसरी अगाडि बढाएकी छन् कि साँच्चीकै सुहाना गजब छिन्। र 2082 साल यदि कसैको लागि फेलियर देखियो भने त्यो प्रकाश सपुतको लागि देखियो। राजनीतिक रूपमा होस् या फिल्मी रूपमा होस्, प्रकाश सपुत फेलियर देखेका थिए, तर राजनीतिक यात्रा उनको लगभग लगभग अहिले विश्राम लागेको अवस्था छ र 2083 साल प्रकाश सपुतको लागि फिल्मी यात्रामा बलियो कमब्याक बन्दैछ र त्यो कमब्याक परालको आगोले गराउनेवाला छ, त्यो देखिन्छ। निकै राम्रो ट्रेलर छ। सिनेमाले वैशाख 11 गते ओपनिङ राम्रो गर्छ र त्यसपछि बलियो वर्ड अफ माउथको कारणले गर्दा सिनेमाको व्यापारमा एउटा उछाल आउँछ र मेरो प्रिडिक्सनमा यो सिनेमा 10 करोडभन्दा माथिको कलेक्सन गर्नुपर्छ भन्ने ट्रेलर हेरेपछिको मेरो प्रिडिक्सन छ। तीनवटा गीत खुबै चलेको छ, टिजर भाइरल छ र महिला त्यसपछि गएर पारिवारिक कथावस्तु बोकेकोले गर्दा पारिवारिक दर्शक हलमा आएपछि कसैको के लाग्दैन। लक्ष्मण सुनारको निर्देशनमाथि मलाई विश्वास छ। उनले बुलाकी बनाएका छन्, कल्ली बनाएका छन् र उनी निर्देशनमा साँच्चीकै ज्यान भर्ने निर्देशक हुन्। त्यो माटोलाई टपक्क टिपेर ल्याउने निर्देशक हुन्। त्यस कारणले गर्दा लक्ष्मण सुनारको निर्देशनमा मलाई विश्वास छ। अर्को विश्वास छ मलाई सुशील पोखरेल, जो नेपाली फिल्मका निकै पुराना निर्माता हुन्, जो राम्रा सिनेमा, कमर्सियल सिनेमा दिनको लागि माहिर मानिन्छन् र उनले 6 वर्षपछि फेरि सिनेमा बनाएका छन्। दर्शकवृन्द, यस सबै कुरा हेर्दाखेरि परालको आगो बक्स अफिसमा सफल त हुन्छ नै, तर मेरो प्रिडिक्सनमा 10 करोड प्लसको यसले व्यापार गर्नुपर्छ भन्ने मेरो प्रिडिक्सन छ। हेरौँ अब सिनेमाको कथावस्तु सुशील देवकोटाले कस्तो लेखेका छन्, गुरुप्रसाद मैनालीको कथावस्तु जुन छ त्यसलाई उनले कसरी ढालेका छन् पटकथा संवादमा, त्यसको लागि प्रतीक्षा गरौँ। तर परालको आगोको आज जुन ट्रेलर आएको छ त्यो बेजोड छ र यो सिनेमा बक्स अफिसमा सफल हुन्छ। सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक अनमोल केसी, जसले 4वटा सिनेमा लगालग घोषणा गरे र अनमोल केसीले 4वटा सिनेमा लगालग घोषणा गर्दै गर्दाखेरि अब अनमोल केसीलाई नयाँ सिनेमामा तपाईँले अफर गर्न जानुभयो या अनमोललाई लिएर सिनेमा बनाउँछु भन्ने सोच्नुभयो भने तपाईँले अब 1.5 वर्ष कुर्नुपर्ने अवस्था छ। अनमोलका लागि विक्रम सम्वत 2083 त पुरा प्याक नै भएको अवस्था छ र 84 साल सम्भवतः अनमोल केसीको एउटा सिनेमा छायाङ्कन हुँदा भदौ असोज लागि नै हाल्छ। तपाईँलाई म बताउँछु, बाटुलो जुनको अझै छायाङ्कन बाँकी छ केही दिनको, त्यसपछि बल्ल अनमोल केसीले ए मेरो हजुर 5 को छायाङ्कन सुरु गर्नेछन्, त्यसपछि अनमोल केसीले बिफोर we मेटको छायाङ्कन सुरु गर्नेछन् र जेरी the last क्लाइमको छायाङ्कन अर्को वर्ष हुनेछ। यसरी हेर्दा अनमोलको पाइपलाइनमा रहेका 4वटा सिनेमाभन्दा बाहेक तपाईँ अनमोललाई म फिल्म अफर गर्छु, अनमोलले मेरो सिनेमा यही वर्ष काम गरिदिए हुन्थ्यो भन्ने सोच्नु भएको छ भने तपाईँको सिनेमामा अनमोल केसीले काम गर्ने सम्भावना अत्यन्त न्यून छ, अझ भनौँ छँदै छैन। त्यस कारणले गर्दा अनमोललाई केही सिनेमाका यस्ता राम्रा अफर नआएका होइनन्, तर अनमोलले आफ्नो लाइनअपमा यो वर्ष अरू सिनेमा राख्न नसकेपछि केही सिनेमा, केही नाम चलेका निर्देशकसँगको फिल्म पनि उनले नगर्ने अवस्था सिर्जना भएको छ। हेर्नुहोस् त, फेरि अनमोल केसीको अर्को बानी के छ भने उनी आज एउटा फिल्मको छायाङ्कन सकेर भोलिपल्ट अर्को फिल्मको छायाङ्कन सुरु गरिहाल्दैनन्। उनले कम्तीमा पनि 1.5-2 महिना ब्रेक लिने गर्छन्, आफूलाई वर्कआउट गर्ने गर्छन्, प्रिपरेसन गर्ने गर्छन्। यस कारणले पनि अनमोल केसीको लागि तपाईँले याद गर्नुभयो भने अर्को वर्षको सम्भवतः दसैँ तिहारसम्म अनमोलको टाइम प्याक छ र अनमोलले फिल्म साइन गरिहाले भने पनि उनले त्यति बेलासम्म अर्को सिनेमाको छायाङ्कन सुरु गर्न सक्दैनन्। त्यो अनुसार अनमोल केसीलाई अफर गर्नुहोला। भनेपछि नेपाली सिनेमाका स्टार नायकहरू कति व्यस्त छन् हेर्नुहोस् त, कसैको अर्को वर्षसँग समय छैन, कसैको यो वर्ष समय छैन। भनेपछि यो वर्ष फिल्म बनाउने मेकरहरूले कसरी फिल्म बनाउने भन्ने विषयमा सोच्नुहोला। अनमोल केसीको यो अपडेट छ। पक्कै पनि अनमोलको यो व्यस्तता छ र उनको लाइनअपमा रहेका चारवटै सिनेमा निकै सुन्दर छन्, निकै आशा राख्ने ठाउँमा छन्। आशा गर्छु बक्स अफिसमा 2083 साल अनमोल केसीको लागि विशेष बन्नेछ र उनले जेरी अनटपमा बनाएको आफ्नै रेकर्डलाई फेरि ध्वस्त पार्नेछन्। मेरो शुभकामना छ। दर्शकवृन्द, चलचित्र पहाड यति बेला हलमा लागिरहेको छ। पहाड नयाँ वर्षको दिनबाट रिलिज भएको हो र नयाँ वर्षको दिनबाट रिलिज भएको चलचित्र पहाडलाई दर्शकहरूले राम्रो प्रतिक्रिया दिइरहेका छन्। तुलसी घिमिरे निकै सन्तुष्ट छन् र म तपाईँलाई पहाडको बारेमा अर्को एउटा अपडेट गराउँछु। पहाड अब नेपाल मात्र होइन, विदेशमा पनि रिलिज हुने भएको छ। विदेशका थुप्रै ठाउँमा यो सिनेमाको बुकिङ खुलेको छ। म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमा जुन छ यो अस्ट्रेलियामा रिलिज हुँदैछ, युकेमा रिलिज हुँदैछ, त्यस्तै गरी अमेरिकामा रिलिज हुँदैछ। कहिले कहिले रिलिज हुँदैछ भन्दा अप्रिलको 16 तारिकमा अस्ट्रेलियामा यो सिनेमा रिलिज हुँदैछ। तपाईँ तयार हुनुहोला, अप्रिलको 16 तारिकबाट अस्ट्रेलियामा यो सिनेमाको रिलिज मिति तोकिएको छ। त्यस्तै गरी अप्रिलको 17 गतेबाट अमेरिकाका हलमा यो सिनेमा रिलिज हुनेछ, बक्स अफिसमा रिलिज हुनेछ। त्यस्तै गरी अप्रिलको 17 तारिकबाटै युकेमा, बेलायतमा यो सिनेमाको रिलिज मिति तोकिएको छ। यसरी हेर्दा तपाईँले तीनवटा देशमा दुईवटा डेट भनौँ, अस्ट्रेलियामा अप्रिल 16, युएसएमा अप्रिल 17 र युकेमा अप्रिल 17बाट यो सिनेमाको रिलिज तोकिएको छ। अब यो सिनेमाको बुकिङ खुलेको छ, तपाईँले गएर बुकिङ खोल्नुहोस्। तुलसी घिमिरेको एउटा ड्रिम प्रोजेक्ट हो। सिनेमाको नेपालमा राम्रो रिभ्यू आइरहेको छ, त्यस्तै गरी विपिन कार्कीको कामको गजबको प्रतिक्रिया आइरहेको छ भने तपाईँलाई जानकारी गराउँछु, यो सिनेमामा तपाईँले अरुण छेत्री, रेणु योगी, पञ्चमी घिमिरेलाई पाउनुहुन्छ र यो सिनेमा स्वर्गीय सुनिल थापाको अन्तिम सिनेमा पनि हो भन्दा हुन्छ। छायाङ्कनको आधारमा उनको अन्तिम फिल्म पनि हो। यसरी हेर्दा सुनिल थापालाई तपाईँले ट्रिब्युट दिन सक्नुहुन्छ र यो फिल्ममा मदन कृष्ण श्रेष्ठ पनि छन् दर्शकवृन्द। यस कारणले गर्दा पहाडको बुकिङ खुलेको छ, तपाईँले बुकिङ गर्नुहोला। तपाईँकै सहरमा आउँदैछ, तपाईँकै नजिकको हलमा लाग्दैछ र सिट सकिनुभन्दा अगाडि, बुकिङ हुनुभन्दा अगाडि, सिट भरिनुभन्दा अगाडि नै बुकिङ गर्नको लागि मेरो आग्रह छ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा जुन रहेको छ यसलाई सेभेन सिज इन्टरनेसनल फिल्म्सले वितरण गर्दैछ विदेशी बजारमा। अमेरिका, युके र अस्ट्रेलियामा यसको बुकिङ खुलेको छ। रिलिज पनि तपाईँलाई मैले भनिसकेको छु, आफ्नो ठाउँमा गएर बुकिङ गर्नुहोस्। तुलसी घिमिरेको एउटा राम्रो प्रतिक्रिया पाएको सिनेमालाई तपाईँ आफ्नो सहरमा हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द, चलचित्र मालती मङ्गले जुन वैशाखको 25 गतेबाट रिलिजमा आउँदैछ र मालती मङ्गलेको बारेमा म तपाईँलाई जानकारी गराउँछु। यो सिनेमाको प्रचारमा यति बेला यसका निर्माता रामकृष्ण ढकाल कुदिरहेका छन्। दर्शकवृन्द, रामकृष्ण ढकाल आफ्नै तरिकाले कुदिरहेका छन्। त्यस्तै गरी यसको टिम कुदिरहेको छ। तर विजय बराल, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने वर्षा राउत अझै पनि सिनेमाको प्रचारमा देखिएका छैनन्। उनीहरू प्रचारमा किन देखिएका छैनन् मलाई थाहा छैन, तर उनीहरू प्रचारमा देखिनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। र रामकृष्ण ढकाल आफै कुदिरहेका छन्। रामकृष्ण ढकाललाई लाग्यो होला सिनेमा निर्माण गर्न पनि गाह्रै हो र रिलिज गर्न पनि गाह्रै छ। तपाईँ जानकारी गरौँ, यो सिनेमा जुन रहेको छ यो सिनेमालाई तपाईँले प्रक्यु पाण्डेको निर्देशनमा हेर्न सक्नुहुन्छ र मालती मङ्गलेको प्रचारमा रामकृष्ण ढकाल धमाधम लागेका छन्। र तपाईँलाई जानकारी गरौँ, यो फिल्मको जुन प्रचार भइरहेको छ त्यो भक्तपुरमा प्रचार गरिएको छ। यसको सुरुवात मङ्गलबार नयाँ वर्षको अवसरमा भक्तपुरको सल्लाघारी स्थित तीनकुने चौरमा आयोजित महोत्सवबाट गरिएको छ। त्यहाँ फिल्मका निर्माता तथा गायक रामकृष्ण ढकाल पुगेका थिए। उनले विशेष प्रस्तुति दिए दर्शकवृन्द। त्यस्तै गरी कमेडियन मेक्सम गौडेलले पनि निकै साथ दिइरहेका छन् यो सिनेमालाई। गायिका रितिका श्रेष्ठ र कार्यकारी निर्माता सागर गेवाली पनि पुगेका थिए दर्शकवृन्द। उनीहरूले सिनेमाको गजबले प्रचार गरिरहेका छन्। अब यो सिनेमाको दुईवटा गीत आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, टिजर आइसकेको छ, अब सिनेमाको ट्रेलर आउनेछ। हामी आशा गर्नेछौँ मालती मङ्गललाई विजय बराल र वर्षा राउतले पनि यसरी पब्लिकसम्म पुगेर प्रचारमा साथ दिनेछन्। मालती मङ्गलको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र महाराज धीराज जहाँ नायक पुष्प खड्काले काम गर्ने पक्का भएको छ। अब महाराज धीराजमा महारानी भित्रिएकी छन्। उनको नाम हो केकी अधिकारी। केकी अधिकारीले यो सिनेमा साइन गरेकी छन्। आज मात्र सिनेमाका निर्माता विराज विष्टले महाराज धीराजमा केकी अधिकारीलाई साइन गराएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु, केकीको उपस्थितिले सिनेमा अझ विशेष बन्ने उनको भनाइरहेको छ र यो सिनेमामा पुष्प खड्का र केकी अधिकारी मुख्य भूमिकामा रहने पक्का भइसकेको छ। अब एउटा कुरा तपाईँलाई म जानकारी गराउँछु, महाराज धीराज पुष्प खड्का भए पनि महारानीमा को देखिन्छ भन्ने कुराको लागि कौतूहल त तपाईँले महसुस गर्नुहोला र त्यो तपाईँले कुर्नुहोला। महाराज धीराजको पोस्टरले थ्रिलर वा पिरियड ड्रामाको झल्को दिएको छ। यही वैशाखको दोस्रो साताबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। परीक्षित सेनको निर्देशनमा तयार हुन लागेको फिल्ममा पुष्पको साथै निर्सा, आर्यन सिग्देल, रमेश उप्रेती, केकी अधिकारी, वर्षा राउत, उषा रजक, हिमाला गौतम, जयकिशन बस्नेत, शिशिर भण्डारी, गजित विष्ट, आशा पौडेल फाइनल भइसकेका छन्। छत्रेश्वर म्यानेजमेन्ट प्रणालीको ब्यानरमा यो सिनेमा निर्माण हुन लागेको हो। सिनेमा महाराज धीराजमा भित्रिएकी केकी अधिकारीलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक विराज भट्ट, जसले बाह्र गाउँ भन्ने सिनेमाबाट आफूलाई मल्टिप्लेक्सको हिरो, सिङ्गलको मात्र होइन मल्टिप्लेक्सको हिरो पनि हो र मल्टिप्लेक्समा उनले उथल पुथल ल्याइदिए। जति बेला विराज भट्टको साङ्लो, जय परशुराम लगायतका सिनेमाहरू रिलिज भइरहेका थिए, उनी भारतबाट आएका थिए र उनको यो सिनेमा रिलिज भइरहेको थियो, त्यति बेला उनलाई सिङ्गल स्क्रिनको हिरो भनिन्थ्यो। कहाँ विराज भट्ट मल्टिप्लेक्समा चल्छन्? विराज भट्टलाई त सिङ्गल स्क्रिनको हो, उनी त सिङ्गल स्क्रिनमा आउने दर्शकको लागि हो, उनी मल्टिप्लेक्समा चल्दैनन् भनिन्थ्यो। तर आज चलचित्र बाह्र गाउँ र रामनाम सत्यसम्म आइपुग्दाखेरि विराज भट्टले मल्टिप्लेक्स र सिङ्गल स्क्रिनको परिभाषा नै परिवर्तन गरिदिएका छन्। कुनै समयमा विराज भट्टलाई साङ्लो फिल्म रिलिज हुँदै गर्दाखेरि उनी सिङ्गल स्क्रिनको हिरो हो भन्ने कुरा गर्दै गर्दा उनको मनमा चस्का पसेको थियो। उनले यो चिज, यो माहौल, यो सिनारियोलाई म एक दुई वर्षमा परिवर्तन गर्छु भनेर अठोट पनि गरेका थिए भन्ने मैले सुनेको छु र आज उनले त्यो अठोट पुरा गरेका छन्। आज रामनाम सत्य सिङ्गलमा पनि चलेको छ, मल्टिप्लेक्समा पनि चलेको छ। बाह्र गाउँ सिङ्गल र मल्टिप्लेक्स दुइटैमा ब्लकबस्टर भयो र आज मल्टिप्लेक्सका हिरो भनिएकाहरू ब्याक टु ब्याक फ्लप भइरहेका छन् र सिङ्गल स्क्रिनका हिरो भनिएका विराज भट्टहरू जस्ता ब्याक टु ब्याक सफल भइरहेका छन्। यसले पनि बताउँछ कि अब हामीले यो मल्टिप्लेक्सको हिरो, यो सिङ्गल स्क्रिनको हिरो, यो मूलधारको फिल्म, यो फरक धारको फिल्म भनेर छुट्याउने जमाना गएको छ। दर्शकलाई मन पर्यो त्यो हिरो सफल, दर्शकलाई मन पर्यो त्यो फिल्म सफल, दर्शकले मन पराए त्यो सिनेमा गजब। यति नै हो परिभाषा। योभन्दा अरू परिभाषामा हामी लाग्यौँ भने हामीले फिल्म कस्तो बनाउने भएर अन्यलता बढी भोगिरहेका हुन्छौँ र विराज भट्टले त्यो परिवर्तन गरिदिएका छन्। रामनाम सत्य बक्स अफिसमा राम्रो चलिरहेको छ, यसले राम्रै कलेक्सन गरिरहेको छ र विराज भट्टको एक्सनलाई, उनको औरालाई दर्शकले मन पराएका छन्। यस कारणले गर्दा विराज भट्टलाई बधाई दिनुपर्छ। उनले मल्टिप्लेक्सका कलाकार भनिएकाहरूसँग नि भिडन्त गरे, उनीहरूलाई पछारे। यता सिङ्गल स्क्रिनमा उनको दबदबा छ र आज मल्टिप्लेक्समा पनि उनको दबदबा छ। एकछिन सोच्नुहोस् त, यो वर्षको दसैँमा विराज भट्ट र समीर भट्ट एकसाथ आउँदा बक्स अफिस के हुन्छ होला, तपाईँ प्रतीक्षा गर्नुहोस्। विराज भट्टको यो राम नाम सत्य माइकल चन्दले निर्देशन गरेको सिनेमा हलमा लागिरहेको छ। हेर्नु भएको छैन भने हेर्नुहोला, तपाईँलाई मन पर्न सक्छ। विराज भट्ट राम नाम सत्यको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, प्रकाश सपुत जसको चलचित्र बसन्त असफल भयो, उनको राजनीतिक करियर पनि उतार चढावमा गयो, धेरै गाली गलौज भयो उनीमाथि। त्यति बेला उनलाई परालको आगो र माइतीघर भन्ने दुईवटा सिनेमाको अफर आएको थियो। प्रकाश सपुतले बसन्त असफल भएर सामाजिक सञ्जालमा गाली गलौज एकदमै धेरै भोगिरहेको समयमा, उनको ब्याड टाइम चलेको भनौँ न होइन, त्यो भइरहेको समयमा प्रकाश सपुतले माइतीघरका निर्माता र परालको आगोका निर्मातालाई म्यासेज गरेर के म तपाईँहरूको सिनेमाको लागि ठिक छु, एकपटक सोच्नुहोला भनेर आफै म्यासेज गरेका रहेछन्। उनले आफै म त तयार छु, तर तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर आफै उदारपन देखाएका रहेछन्। एकछिन यहाँ सुन्नुहोस् त।
पहिलो कुरा त लक्ष्मण सर, त्यो निकाल भन्ने मान्छेको हो, त्यसलाई म आजै भेट्छु। यस्तो छ, खासमा लास्ट इयरको मेरो बसन्त रिलिज र अलिकति पोलिटिकल कन्ट्रोभर्सी पछि मैले हाम्रो सुशील सरलाई र रोहित अधिकारी, हाम्रो माइतीघरको प्रड्युसर, जो मेरो दुईवटा फिल्म मात्रै रिलिज हुन बाँकी थियो, के अरे फ्लोरमा जान बाँकी थियो, मैले साइन गरेर बसेको, मैले दुईजनालाई एउटै म्यासेज पठाएको थिएँ। सो यो सबै कुरा भयो, तपाईँहरू मलाई लिएर कतिको कन्फिडेन्स हुनुहुन्छ? यदि हुनुहुन्न भने चाहिँ म तपाईँहरूलाई पुनर्विचार गर्न अनुरोध गर्छु है। एकचोटि सोच्नु, अनि त्यसपछि म त काम गर्न ओपन नै छु, तर यस्तो सबै कुराहरू भइसकेपछि तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न भनेर एउटै म्यासेज उहाँहरू दुईजनालाई फरवर्ड गरेको थिएँ, त्यही नै हो।
पक्कै पनि प्रकाश सपुतको यो कुरा भएपछि उनी माइतीघरमा पनि काम गरे, परालको आगोमा पनि काम गरे र एउटा कलाकार, एउटा व्यक्ति भनौँ न, उसको समय कहिले ब्याड चल्छ, कहिले गुड चल्छ, तर जिन्दगी त चल्छ। समय पो ब्याड र गुड चल्ने हो, जिन्दगी त चल्छ। प्रकाश सपुत चलिरहेका छन् र मैले फेरि सुरुवातमै भने कि प्रकाश सपुतको करियरमा परालको आगो उनको फिल्मी करियरमा बक्स अफिस हिटको कमब्याक सिनेमा बन्नेछ। प्रकाश सपुतजी, अब नआत्तिनु होला, तपाईँको गुड टाइम सुरु हुँदैछ। धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।